पर्यटकीय क्षेत्र ठमेलको ज्याठामा आज बिहान भएको भीषण आगलागीका कारण करोडौंको क्षति भएको छ। स्थानीय सुनिल मान स्थापितको घरबाट मंगलबार बिहान 4:30 बजेबाट सुरु आगो छिमेकीको अर्को घरसम्म फैलिएको हो। स्थापितको पहिलो तलाबाट सुरु भएको आगो अक्सिजन ग्यास सिलिन्डर भण्डारण गरिएको भुइँतलासम्म सल्किएपछि अनियन्त्रित भएको प्रहरीले जनाएको छ। ग्यास सिलिन्डर पड्किन थालेपछि आगो नियन्त्रणका लागि पुगेका प्रहरी र अग्नि नियन्त्रकलाई समेत कठिनाई भएको थियो। आगो नियन्त्रणको प्रयास समयमै सफल हुन नसक्दा सँगै जोडिएका गौतम तुलाधर र जयरत्न स्थापितको घरमा पनि आगोले क्षति पुर्याएको छ। दरबार मार्ग प्रहरी वृत्तका डीएसपी दानबहादुर मल्लले जानकारी दिनुभयो। आगलागीका कारण 10 करोड बराबरको क्षति अनुमान गरिएको मल्लले जानकारी दिनुभयो।
भनेदेखि त्यो ग्राउन्ड फ्लोरबाट त्यो भूमिगत पानीलाई माथि तान्ने त्यो ऊ चाहिँ मेसिन लगाएको रहेछ। अनि मेसिन त्यो कति बेला सर्ट भयो, त्यहाँ कोही पनि थिएन त्यति बेला। पानी माथि तानिरहेको बेला त्यहीँबाट चाहिँ सर्ट भयो भन्ने अहिले हामीलाई उहाँहरूको भनाइअनुसार त्यही भइरहेछ। र त्यहाँ के के थियो भने सुनिल मान प्रजापतिको घरको त्यो त्यहाँबाट आगो सुरु भएपछि पहिलो, दोस्रो र तेस्रो तलासम्म अलिक बढी क्षति भएको छ र त्यसको आसपासको अर्को घरहरूमा नि अलिअलि केही क्षति भएको छ भने अब त्यो यसमा हामीले खुसी मान्नुपर्ने चाहिँ यसको के मानवीय क्षति चाहिँ केही भएको छैन।
आगो नियन्त्रणका लागि काठमाडौँ उपत्यकाका जुद्ध वरुण यन्त्र लगायत दमकलसँगै सुरक्षाकर्मी परिचालित भएका थिए। आगलागीबाट भौतिक क्षति भए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ।
के भयो, के भयो, किन हाल्ने?
के भयो भनेदेखि त्यो ग्राउन्ड फ्लोरबाट त्यो भूमिगत पानीलाई माथि तान्ने त्यो ऊ चाहिँ मेसिन लगाएको रहेछ। अनि मेसिन त्यो कति बेला सर्ट भयो, त्यहाँ कोही पनि थिएन त्यति बेला। पानी माथि तानिरहेको बेला त्यहीँबाट चाहिँ सर्ट भयो भन्ने अहिले हामीलाई उहाँहरूको भनाइअनुसार त्यही भइरहेछ। र त्यहाँ के के थियो भने सुनिल मान प्रजापतिको घरको त्यो त्यहाँबाट आगो सुरु भएपछि पहिलो, दोस्रो र तेस्रो तलासम्म अलिक बढी क्षति भएको छ र त्यसको आसपासको अर्को घरहरूमा नि अलिअलि केही क्षति भएको छ भने अब त्यो यसमा हामीले खुसी मान्नुपर्ने चाहिँ यसको के मानवीय क्षति चाहिँ केही भएको छैन।